झ्याप्ले खोलामा मात्र 35 जनाको शव भेटिएको छ। बाडी पहिरोमा मृत्यु हुनेको संख्या 148 जना पुगेको छ, 55 जना बेपत्ता छन्। दर्शकवृन्द नमस्कार, राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी बाडी पहिरोको अपडेट तपाईहरुलाई दिँदैछौँ, संक्षिप्त अपडेट राख्दैछौँ। कहाँ कति पुगे मृतकको संख्या र कति बेपत्ता छन् हामी तपाईहरुलाई त्यसको अपडेट दिँदैछौँ। यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको हाम्रो विषयवस्तुतर्फ। बाडी पहिरोमा मृत्यु हुनेको संख्या 148 पुगेको छ र 55 जना अझै बेपत्ता छन्। बिहिबारदेखिको अविरल वर्षाका कारण मृत्यु हुनेको संख्या 148 जना पुगेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार आइतबार अपराह्नसम्म मृत्यु हुनेको संख्या 148 जना पुगेको हो। मृतकमध्ये अधिकांश शनिबारको बाडी पहिरो र डुबानका घटनामा परेका हुन्। अविरल वर्षापछि पहिरोमा परेर धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 9 स्थित झ्याप्ले खोलामा मात्रै 35 जनाको मृत्यु भएको जानकारी हामीलाई प्राप्त भएको छ। यसैगरी काठमाडौँ, ललितपुर र भक्तपुरमा पनि 48 जनाको मृत्यु भएको छ। प्रहरीले घटनामा अझै 55 जना बेपत्ता हुनुका साथै 101 जना घाइते भएको पनि हामीलाई जानकारी प्रदान भएको छ। बेपत्ताहरूको खोजी कार्य हुनुका साथै उद्धारलाई प्रभावकारी बनाउन लागि परेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार बाडी पहिरोमा फँसेका 3600 जना भन्दा बढीको उद्धार भएको पनि जानकारी छ। त्यस्तै अविरल वर्षाका कारण विभिन्न स्थानहरूमा सडक अवरुद्ध बनेको र खुलाउने प्रयास भइरहेको प्रहरीको भनाइ छ। झ्याप्ले खोलामा मात्र 35 जनाको मृत्यु, बाडी पहिरोमा मृत्यु हुनेको संख्या 148 पुग्यो, 55 जना अझै बेपत्ता छन् भन्ने शीर्षकको हामीले समाचार लिएर तपाईहरुसम्म अपडेट गर्न आइपुगेका थियौँ। आजलाई भिडियो यति नै, अर्को भिडियो हामी फेरि लिएर आउनेछौँ। आज हामीले रातोपाटीबाट बाडी पहिरोमा मृत्यु हुनेको संख्या 148 जना पुग्यो, 55 जना बेपत्ता भन्ने शीर्षकको समाचार लिएर आएका थियौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला।